तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन सबैको संसार सबैको आँखाबाट।
नमस्कार सम्पूर्णमा, मेरो नाम नितिन बस्नेत, म अनेरास्ववियु शहीद स्मृति बहुमुखी क्याम्पस कमिटीको अध्यक्ष र हाल हुन लागेको चैत 5 गतेको सोभी निर्वाचनमा म सभापति पदको उम्मेदवार रहेको पनि म जानकारी गराउन चाहन्छु। र म मेरो उम्मेदवारी किन भन्ने विषयमा तपाईहरुलाई जिज्ञासा लगाइरहँदा म योभन्दा अगाडिको सोभी चुनावको प्रत्यक्ष निर्वाचित सदस्य पनि रहेको म जानकारी गराउन चाहन्छु र अत्याधिक तेस्रो नम्बरमा सबैभन्दा बढी भोट ल्याएर पनि मैले जितेको कुराहरू पनि तपाईहरुको माझमा जानकारी गराउन चाहन्छु। र हामी सोभियु भइसकेपछि हामीले गरेका विभिन्न कार्यक्रमहरूको बारेमा तपाईहरुलाई सर्वप्रथम म जानकारी गराउन चाहन्छु। सोभियु भइसक्दा पनि हामीले विद्यार्थीहरूलाई चाहिने आवश्यक परेको कुराहरू सबै सोभिले गर्न पर्ने कुराहरू हामीले गरेका छौँ। अहिले विभिन्न साथीहरूले चाहिँ सोभिले के गर्यो भन्ने विषयमा तपाईहरुलाई प्रश्न उठाइरहनु भएको छ। म भन्न चाहन्छु सोभिले विभिन्न कामहरू गरेका छन्। जस्तै महिला दिदीबहिनीहरूको विषयमा सोभिले इलेक्ट्रिक प्याड मेसिनको व्यवस्थापन गरेको छ, त्यो कुराहरू तपाईहरुलाई अवगत छ। स्कलरसिपको विषयमा सोभिले धेरै कुराहरू गरेको छ र यो स्कलरसिप जुन चाहिँ ढिलो निक्लिरहेको थियो त्यो स्कलरसिपको पहलको लागि पनि सोभिले धेरै राम्रो काम पनि गरेका छन्। र ग्राउन्ड व्यवस्थापनको लागि सोभिले काम गरेको छ र साइन्सका ल्याबमा चाहिने सामानहरू, साइन्समा चाहिने अन्य सामानहरूको लागि पनि सोभिले काम गरेको छ। जस्तै कम्प्युटर ल्याबको विषयमा पनि सोभिले काम गरेको छ र ग्राउन्ड व्यवस्थापनको लागि पनि सोभिले काम गरेको कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न विद्यार्थीहरूलाई समस्याको दौरानमा सोभिले आफ्नो भूमिका देखेर होस् या नदेखिकन होस् सोभिले आफ्नो काम गरिरहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र यो चैतको 5 गते मेरो उम्मेदवारी किन? किनकि त्योभन्दा 2 वर्ष अगाडि म सोभिमा होमिसकेपछि मलाई थाहा छ सोभिले गर्न पर्ने कामहरू के के छन्, के के अझै गर्दा पनि सुधार हुन्छ भन्ने कामहरू म तपाईँहरू माझमा जोड्न चाहन्छु। हाम्रो क्याम्पसमा अहिले रेड क्रस समिति गठन हुन सकेको छैन, जुन चाहिँ हरेक विद्यार्थीको भर्ना शुल्कबाट 10 रुपियाँ चाहिँ त्यहाँ काटिरहेको छ। ती शुल्कबाट 10 रुपियाँ रेड क्रसलाई गइरहेको छ, तर क्याम्पसमा रेड क्रस गठन हुन सकेको छैन। र यसपालि म एउटा तपाईँहरूलाई कुरा पनि भन्न चाहन्छु, म भन्ने शब्दलाई होइन हामी भन्ने शब्दलाई हामी जोडेर हिँड्छौँ, किनकि एउटा म भन्ने व्यक्तिले मात्रै यो कलेजलाई परिवर्तन गर्न सक्दैन, क्याम्पसलाई परिवर्तन गर्न सक्दैन। त्यही भएर हामी भएर हामी जान्छौँ। त्यो हिसाबले मैले एउटा रेड क्रस समिति गठन गर्ने निधो लिएको छु, जुनमा चाहिँ 6-6 महिनामा चाहिँ एउटा रक्तदान कार्यक्रम चाहिँ त्यो रेड क्रस समितिले गरोस्, कुनै पनि सङ्घ सङ्गठनले होइन, एउटा रेड क्रस समितिले त्यो कार्यक्रम गरोस् भन्ने कुरा पनि म यहाँ जोड्न चाहन्छु। र अर्को हाम्रो शहीद स्मृति क्याम्पसमा एउटा के पनि हुन सकेको छैन भने स्पोर्टको व्यवस्थापन हुन सकेको छैन, स्पोर्ट कमिटी बन्न सकेको छैन। ती कमिटीलाई चाहिँ कसरी अगाडि बढाउनु भन्दा मैले विभिन्न 5-6 वटा चाहिँ एउटा कमिटी रोजेको छु, जसमा चाहिँ cricket, volleyball, football, table tennis, basketball लगायतका विभिन्न खेलकुदका चाहिँ कमिटीहरू सिर्जना गरेर त्यो कमिटीलाई एक्टिभ गरेर खेलकुदमा पनि शहीद स्मृति क्याम्पस अगाडि छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउनका लागि र त्यो गर्नका लागि यो सोभी चुनाव होमेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा एउटा अति आवश्यक कुरा के छ भने हामीलाई थाहा छैन कि ब्याचलर पछि हामी के गर्दैछौँ, मास्टर पछि हामी के गर्दैछौँ भन्ने हामीलाई थाहा नै छैन विद्यार्थी साथीहरूलाई। बिबिएस, बिए, बिएड, हाम्रो जुन साइन्सका फ्याकल्टी र अन्य सेमिस्टर वाइजका फ्याकल्टी साथीहरूलाई हामी ब्याचलर पछि के गर्दैछौँ, मास्टर पछि के गर्दैछौँ भन्ने साथीहरूलाई त्यो कुराहरू जानकारी पाएको छैन। र सोभियु जुन सोभियुमा हामी आइसकेपछि चाहिँ हामीले हरेक फ्याकल्टीलाई 3 महिना, 3-3 महिनामा चाहिँ उनीहरूको फ्याकल्टीको बेसमा, जस्तै बिएमा एउटा फ्याकल्टी बिएसडब्लु छ, बिएसडब्लु भनेको सोसल वर्क सम्बन्धी छ, त्यो 3 महिनाभित्रमा चाहिँ उहाँहरूलाई सोसल वर्क सम्बन्धी चाहिँ हामीले तालिम दिने, एउटा एडभान्स मान्छेले लिएर आएर उहाँलाई तालिम दिने हामीले काम गर्छौँ। जस्तै बिबिएसको सेक्टरमा, म्यानेजमेन्टको सेक्टरमा, ब्याङ्कको सेक्टरमा र साइन्सको सेक्टरमा पनि हामीले 3-3 महिनाको बिचमा हरेक सेक्टरमा जहाँ जहाँ आवश्यक छ त्यहाँ चाहिँ अब ब्याचलर पछि हामीले के गर्ने, अब हामीले मास्टर पछि के गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई यो 2 वर्षमा हामी गर्छौँ भन्ने कुरा पनि तपाईँलाई म राख्न चाहन्छु। र अर्को कुरो बिएससी साइन्सको कुरा पनि म गर्न चाहन्छु। बिएससी साइन्समा चाहिँ के छ भने बिएससी साइन्स एउटा प्रमुख पात्र हो, शहीद स्मृति क्याम्पसको एउटा प्रमुख विषय पनि हो। त्यो विषयलाई जोडिरहँदाखेरि चाहिँ एउटा स्ट्रक्चर हिसाबमा शहीद स्मृति क्याम्पसको जुन एउटा प्लास्टर, अरू सबै स्ट्रक्चर चाहिँ रङरोपण लागेको छ, तर त्यो चाहिँ प्लास्टर लागेको छ, अलिकति देख्दा चाहिँ अलिकति अलिकति नराम्रो देखिएको हो कि जस्तो देखिएको छ। त्यसको लागि अहिलेदेखिबाट हामीले पहल चाहिँ गरिरहेका छौँ, क्याम्पस चिफ सरलाई भनिरहेका छौँ र यसको सम्बन्धमा चाहिँ हाम्रो क्याम्पस चिफ सरसँग प्रशासनसँग गरेर चाहिँ हामीले त्यसलाई रङरोगन गरेर अलिकति अझै राम्रो बनाएर र त्यो भित्रको कुराहरू पनि जुन ल्याबका कुराहरू छन्, मलाई अस्ति पनि धेरै समस्याहरू आए ल्याबका कुराहरू, ती ल्याबलाई पनि व्यवस्थापन गर्नका लागि म हरदम अगाडि बढ्नेछु भन्ने कुरा पनि तपाईँहरूलाई म राख्न चाहन्छु। र अर्को कुरो, सोभ्यू जहिले पनि स्कलरसिप केन्द्रित हुन्छ। सोभ्यू जहिले पनि स्कलरसिपमा आइरहँदाखेरि तपाईँले याद गर्नुहुन्छ, विभिन्न विद्यार्थी सङ्गठनले चाहिँ त्यो सोभ्यूले गरेको होइन, यो हामीले गरेको हो भन्छ। तर सोभ्यू भनेको यस्तो कुरा हो, एउटा साथीहरूले बुझ्नुपर्छ, सोभ्यू एउटा पुल हो। प्रशासन, सङ्घ सङ्गठन र विद्यार्थीको बिचमा एउटा पुलको काम सोभ्यूले गर्ने हो। त्यही भएर यी सबै काम सोभ्यूले गरिरहेको हुन्छ। त्यो कुराहरू पनि म जानकारी गराउन चाहन्छु। अन्य कुराहरू म साथीहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने, अब म भन्ने शब्द होइन, हामी भन्ने शब्दले परिवर्तन गर्छ। त्यही भएर हामी भएर एकजुट भएर हामी यस क्याम्पसलाई बनाउनका लागि, क्याम्पस बनाउनका निम्ति र सम्पूर्ण विद्यार्थीको हक हितको लागि हामी अघि बढ्नेछौँ। अन्तमा म सम्पूर्ण विद्यार्थीहरूको लागि हक हितको लागि उहाँहरूको दुःख सुखमा म साथ दिनेछु भन्ने तपाईँहरूमा बाचा गर्न चाहन्छु र यो बाचाको आधारमा तपाईँहरूले पक्कै पनि मलाई साथ र सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा गर्दै सम्पूर्ण विद्यार्थी साथीहरूले मलाई मत दिएर सहयोग गर्नुहुन्छ, मत दिइसक्नु भएको छ, मत दिएर सहयोग गर्नुहुन्छ भन्ने पनि म आशा र भरोसा छु।
तपाईँ हेरे हुनुहुन्छ कृत्यली भीडमा सबैको संसार, सबैको आँखाबाट
धन्यवाद।